जय शम्भु केटा हो ट्रेकिङ। ओए मा फर्स्टमा यही होटल आउँछ भने त सोचेको पनि थिएन हौ। तिमीलाई एउटा रुख देखाइदिउँ केटा। हेर्दै केटाहरू, यो चाहिँ हाम्रो बगैँचा रहेछ। हेर्न पुरै गाजै गाजा हो कि, तलैदेखि बाटो कति तलदेखि हो। लभली, यो त गाँजाकोले फेमस हुन्छ कि हौ ठाउँ त। आहो कहाँबाट आइयो। लभली, ब्याग बोक्न सकेनौँ दाइहरूले। दाइ कति किलो होला दाइ योमा?
यो 40 केजी जस्तो, 45 किलो जस्तो होला।
45 किलोमिटर 1 किलो बोकेर कोरी। यार म त
यो भिजेर चुच्चुको भएको, म पनि त्यस्तै चुच्चुको भएको भएको।
मजा आयो नि तर मजा आयो नि, मजा आयो नि। ल केटाहरू यी खाना दालले त ओइ यहाँ बिचमा यहाँ राख।
नङ्ले हो कि उतै
फक भएछ यहाँ। अब एउटा ब्ल्याङ्केट, यहाँ दुईवटा ब्ल्याङ्केट। ल केटाहरू शुभ बिहानी। हेलो वासु गाइस, के छ सबजना सन्चै हुन्छ होला, म पनि सन्चै छु भन्दै आजको हाम्रो नयाँ ब्लगमा त्यो चिसपानी ल्याइदिनलाई नयाँ ब्लगमा स्वागत छ। अनि हामी बिहान बिहान आज 6 बजी उठेको, फेरि सुत्यौँ भन्ने चाहनाले फेरि 7 बजीसम्म सुत्यो। आज चाहिँ हामीलाई जानुपर्ने रहेछ, खास जानुपर्ने चाहिँ देखिएको ऊ यो सबसे पारीको डाँडोमा हो, कोरी भन्ने डाँपारी। अनि हामी चाहिँ ल जहाज
त्यहाँ होइन के यतातिर हो साथी, यति ठुलो यी हिउँ यहीँ देखियो कि यहीँबाट देखियो कि हिमाल।
त्यही त बादलमा भए सबै देख्छ नि, त्यो सबै भ्यू।
अन्डा चिया यस्तो यस्तो हुन्छ अब फेरि बिहानको ब्रेकफास्ट। अब अरू हेर्न त्यो अब
पौष्टिक खाना हो कि आज चढ्नभन्दा अघिको।
अरूलाई हेर्न अब दारू सारू खाएर हिँड्छन्। अब मेरो यो घाँटी त दोष यता हल्लाउनु भएको यता हल्लाउनु भएको। यो रेसिङ बेलामा मजा आयो, मिठो रहेछ। मैले के भन्छ त्यो एकचोटि डटर आइदिएको थिएँ नि बुढो, त्यहाँको कोदाको हो कि के को रोटी रहेछ, लास्टै मिठो लाग्यो। त्यो कहिले बिर्सिन्न यार मैले, डेन्जर मिठो यार। कोदाको होइन त्यो के को हो, मिठो त हो। ल केटाहरू हाम्रो हिउँ देखिरह बुम बुम कहाँ हो यार हिउँ छ हिउँ अहिले देखाइदिन्छु म।
माथि गएर देखाउला सामान किन फेरि
ल केटाहरू स्कुटीको डिक्कीमा हाल्नु पर्ला भनेर अट्न त अट्छ, डिक्कीमा राखेर जानु पर्ला यो अब प्याक भनेर नलग्ने सामान के।
ए हो ल
ल केटाहरू हामी हाम्रो यो के भन्छ अरे फेरि बिर्सेँ कि दाइ नाइ के
सिक्लेस के
अलिक गेस्ट हाउस
अलि गेस्ट हाउसमाबाट हामी निस्किन लाग्यो।
गएको है।
दामी डेन्जर माया गर्नुभयो दाइले। अब चाहिँ निस्केको पानी
राम्रोसँग जानु।
सेवा सुविधा बहुत गजब छ है।
परिरह, डेन्जर माया गर्नुभएको केटाहरू। हाम्रो आले गेस्ट हाउसमा आउनु
दाइलाई देखाइदियो ठ्याक्क यात्रा सफल होस् भनिराख्नु भएको छ।
अनि अन्तिम हजुर
ल यात्रा सफल होस् तपाईँहरूको, अनि चाहिँ कोरीमा चाहिँ मजाले चाहिँ ह्युमर राम्रो पाओस्। ल
ए thank you. घाउ यो बादल पनि हटोस् तिम्रो जाँदा भनिदिनु न।
बादल पनि हटोस् अनि मौसम क्लियर हुनु।
धन्यवाद दाइ।
भोलिसम्म क्लियर हुन्छ है, आज चाहिँ हामी पुग्ने मात्रै हो।
यता नम्बर छ केटाहरू, नम्बर टिपमा फोन गरेँ साउन्डलाई छ नि, ए यो नम्बर चाहिँ चल्दै गएको छ। हिँड्छौँ कहाँ माथि आइरहेको छ त, यतैबाट जान्छ। ल केटाहरू खच्चडहरू राखेर रहेछन् बिचरा दुःख दिनको लागि। हाम्रो दोस्त यहाँ छ, लखर लखर भन्छ कि यसलाई, लखर लखर कहाँ हो साइले डुलेको, मन त मेरो यतै भुलेको। सर हामी सब सही हो। हामी चाहिँ बसबाट गयौँ, कहाँ उताबाट गएर यति घुमाउँछ यो बिसपले मलाई, जान्ने भन्छ जान्ने भन्छ अनि घुमाउँछ मलाई, के गर्नु अनाप छ केटाहरू। ल केटाहरू स्कुटर यहाँ राखेको थियो हामीले हिजो। यहाँ चाहिँ हाम्रो खानेकुराहरू छ, यहाँ प्यान्ट र ऊ राख्छु र जान्छौँ हामी यहाँबाट।
हाल हाल यी एन्टरहरू नि आएको छ, सब आएको छ।
आउँछ आउँछ। यो एउटा प्यान्ट, यो एउटा ज्याकेट राखिदिने है, अरू केही नराखिकन जाऊँ। ल जाऊँ दोस्त, डिकी लगाऊ ल ल एकछिन भेटौँ ल। लभले केटाहरू मिठो देखियो घरमा यस्तो फुलै फुलले सजान। लभ केटाहरू लभ। दादाहरू हिँडिसकेको छ, अगाडि खच्चड पछाडि खच्चडको बस भर छैन।
आउँदाखेरि यहीँ गेस्ट हाउसमा बस्न पनि सक्छ।
दादाहरूको सोच त हो, के सोच्छन् थाहा हुँदैन।
कस्तो हो
ल केटाहरू भेट्दै गरौँ ल।
ल केटाहरू हामी चाहिँ अहिले तानसिङ जाने बाटोमा, अनि ऊ त्यहाँ कोरीको बोर्ड पनि छ। त्यही केटाहरू यार सकिन्छ होला जस्तो लागिरहेको छ यहाँसम्म त, धेरै त भएको छैन, 5 मिनट भयो। ल केटाहरू हाम्रो चाहिँ कोरी जाने बाटो, कोरी जाने बाटो सर हिँड्दैछौँ।
ए कस्तो डेढ देखिएको हेर्न,
पुरै जङ्गलकै दुई भाइ मात्र छौँ, सहारा केही छैन हाम्रो लाइफ।
गुड एक्सपिरियन्स।
ल केटाहरू हामी दुई भाइ
चल्दिस
चल्थ्यो हामी जिन्दगीको यात्रामा।
यात्रामा
त्यही केटाहरू यार रमाइलो गर्नुपर्छ, अब धेरै छैन जिन्दगी, सबैसँग टाइम रमाइलो गरेर बिताऊ भन्छु म सबैलाई।
मर्न लाग्छ
माचिसहरू कति बेला मर्छन् थाहा हुन्छ दोस्त, मर्न पनि सक्यो नि।
र
ल यो हेरिरहेको छ अरे, अब 2 दिन अगाडि के भनिदिने बाबा केटाहरू। ल केटाहरू सर हामी दुई भाइ चाहिँ ट्रेकिङ भन्ने एउटा नाममा जे होस् दौरा सुरुवाल लाएर निस्क्यौँ। अनि हामीलाई यहाँ आएर भन्नु पऱ्यो कि अब यता जाने हो कि यता जाने हो, बोर्ड छैन, पानी परिरहेछ केटाहरू, देखिरह होला माथिबाट। अब बोर्ड पनि छैन, पानी पनि परिरहेछ भनेपछि हामीले अब कसको कता जाने, अब थुक्कीसुक गर्ने कि देखिन्छ दोस्त म्यापमा? म्यापमा देखिन्छ अहिले, म्यापमा हेर्छु।
देख्दैछ देख्दैछ रे।
केटाहरू हामी चाहिँ सिक्लेस छौँ। अनि
अनि यहाँबाट यहाँ कोरी हेर्न, यो पुरै डाँडै छ कि हरियै डाँडा छ। त्यसपछि माथि हेर्न हिउँ छ कि यहाँ कैलाशमा हिउँ रही, कैलाशमा पुरै हिउँै रहेछ।
ल कैलाश जाने, कैलाश कैलाश
हामी कैलाश पुग्ने हो नि त।
कैलाश पुग्दिने। ल जाम कि जाम, पानी पऱ्यो डेन्जर ठुलो दोस्त।
अनि यो चमे भयो।
कता रहेछ अब बाटो भन् त, महासालले बाटो हेर्न हेरेको के कहाँ भन त, वहीँ होटेलबाटै हेर्थ्यौँ त।
ए नेट चलेन क्या अलि।
तनाव भयो त। भगवान् हामीलाई एउटा टिप्पर पठाइदिनुहोस्, टिप्पर पठाइदिएपछि हामीलाई सोध्न पनि हुन्छ, मानेछन् भने हामीलाई लगेर पनि जान्छन् खोलासम्म। टिप्पर हिँड्दो रहेछ गाउँमा। बाई। केटाहरू हिँड्दैछौँ हामी अझै निरन्तर अघि बढा भइरहेको छ केटाहरू। लभली अगाडि दुईजना हिँड्ने त्यो गाइडवाला रहेछन्, एउटालाई गाइड गरेर लग्नेवाला, किन भेट भएको थिएँ सर अगाडि गइरहन्, हामी चाहिँ बिस्तारै बिस्तारै भनौँ होइन बाटो हेर्दै। ऊ त्यहाँनिर कस्तो दामी रहेछ, खोला आइरहेको रहेछ, हामी यताबाट जाने रे। उही कस्तो दामी ठाउँ, I think it's called Jannat. फेरि देखेन त मायागाडक्स तिमीहरूले भ्यू फेरि देखेनौ त, मजा आएन तिमीलाई हेरेर। हेर्द हेर्द भएन त, गर्छ के मुजी केटाहरूले नसोचिकन गर्छ होइन। ल केटाहरू अब अर्को भ्यूमा भेटिन्छ तिमीहरू। बाक ल केटाहरू बाटो बनिरहेको रहेछ यहाँ यस्तो यस्तो, अनि यहाँ यस्तो बाटोमा पनि दाइहरूले हेल्प गर्नुभएको छ होइन, केटाहरूलाई सजिलो होस् भनेर नि दाइ।
यता हेर्न यो लभली हिँड्दैछ।
सबै केटाहरू बाटो बनिरहेको छ जो अब अलि सजिलो हुन्छ तिमीहरूलाई हिँड्ने केटाहरू। लभली भइरहेको बाटो चाहिँ टक्क यति चाहिँ बनाइसकेको रहेछन्। त्यहाँ गएर पुल पारीबाट होला सायद, पुलमा अगाडि माथि राखिदिएको सट्टै पारी जानुहुन्थ्यो, यहाँ तल राखिदिएछ, केही भएन चल्छ। बाई। ल प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई पुलको दर्शन गराइदिउँ हामीले अहिले। ठ्याक्क मिठो खोला हिँडिरहेछ यो। ओए एकछिन म साइको भएको दोस्त, यो खोला यताबाट नि आएछ माथिबाट नआएको, कहाँ गएको छ भनेर चाहिँ यता गइरहेको रहेछ। त पनि साइको भयो नुहाइदिएम, भिडियो बनाइदियो नि दोस्त तेरोबाट एउटा दामी बना होइन।
यो पानीमा नुहाइदिउँ के नुहाएको
ल केटाहरू पुल पारी चाहिँ यो के हो के हो थाहा छैन, तर पानी उस जस्तो छ, के भएन। लभली केटाहरू हामी कहाँदेखि कहाँ आयौँ, अब यहाँदेखि कहाँ जान्छौँ तिमीहरूले हेर्दै जान्छौ सब बिस्तारै बाटोमा। बाबाई। ल केटाहरू रेस्ट गरेर आराम गरेर कोटो लगायो, अब यहाँबाट हिँड्यो। बाबाई। दादाले छोडेर गइहाल्छ फेरि। ल केटाहरू मुहान भेट्यो, थोरै पानी खाऊ अनि यहाँबाट हामी जाने कुरा हुन्छ। पानीको मुहान भेटिसक्यो केटाहरू।
राख यहाँ, यहाँ राख के
ल ल थोरै पानी चाखिदिउँ, त्यसपछि हामीलाई तँलाई खाने मनै छैन।
चल्दैन।
हैट दामी जङ्गली यात्रा सवारी होस्। फोहोर भइगयो होइन क्यामेरा। बाई।
लभली केटाहरू भ्यूहरू त यहाँ गेट बन्द गर्दै रहेछन्, पहिला चाहिँ बाटै रहेछ। लभली उहाँ कहाँबाट आयौँ यार हामी त। अब यहाँबाट चाहिँ यता सर्टकट यो पुरो रोडबाट नजाने, त्यताबाट गइदिने। ओए म्याडले ओए मा फर्स्टमा यही होटेल आउँछ भने त सोचेको पनि थिएन हौ। पछि पढ्यो नाम केटाहरू, तिमीलाई लभली नाम पढाइदिन्छु म यहाँ बसेर। तिमीलाई एउटा रुख देखाइदिउँ केटा। हो बिसप रुख हेरेर जा, रुख तिमीलाई म दामी रुख देखाइदिन्छु। ढलेछ एउटा रुख त हावाले। लभली यही हजुर केटाहरू एकछिन अब स्ट्यान्ड दिउँ। किन रिसाउँछस्, किन रिसाउँछस्, एउटै बिरादरीको दोस्त। रुक्न यहाँ के अरे दुईवटा फुर्टी त दिनु न है। ल ल ल केटाहरू तिमीलाई अब यहाँ हाम्रो अर्ग्यानिक म्याडली होटेलकोमा हेर्दै केटाहरू लभ केटाहरू बब्बाल केटाहरू। यो चाहिँ हाम्रो बगैँचा रहेछ, बगैँचा सर चम्चा केटाहरू कहाँ हो, कहाँबाट आइयो? लभली यहाँसम्म आइएको छ केटा। यहाँबाट पनि अघि अघि बढ्दैछौँ हामी। गाह्रो पिरो अप्ठ्यारो सबैलाई भइरहेछ, तर हामीले अप्ठ्यारो गाह्रो पिरो केही नमानिकन चलिदिरहेछौँ। जिन्दगीको मजा लिइरहेछौँ। कपडा पुरै भिजिसक्यो पानीले, रेनकोट यहाँ राखिदिरहेछौँ, दिउँसो खाटमा पोल्टिरहेछौँ। भयो धेरै गाना नगाइदिउँ, कपिराइट लाग्ला फेरि सबै गाइदिन्छु गाना लाग्छ। हेर्दै जाउँ हँस मल्लीको ला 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 सक्दिन तिमीलाई बिर्सी जान। ओ हो हो हेर्न पुरै गाजै गाजा हो कि, तलैदेखि बाटो ए कति तलदेखि हो। लभली यो त गाँजाकोले फेमस हुन्छ कि हौ ठाउँ त। हेर्ने पुरै झाडी सब गाँजै गाँजा हो कि केटाहरू। हेर्नु त गाँजाको उफ्री हिँड्नु हुँदैन है साथी। यता हेऱ्यो गाँजा छन्, गाँजै गाँजा के बाटोमा नि गाँजा। के भएको यो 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 कोरे नै यसलाई यसको ठाउँको नाम गाँजा लेस राखिदिनु पर्ने हो। ल केटाहरू फाइनल्ली हामी तासा आइपुगेको छौँ। अनि केटा चाहिँ ऊ त्यहाँ पुगिसक्यो। म चाहिँ बिस्तारै ट्रेकिङ भन्ने हो कि के भन्ने हो, जिन्दगीमा हिँडेरै जाने भयो भन्ने जस्तो कुरा भयो केटाहरू। एकछिन माथि गएर भेटौँला, अब म धेरै बोल्नै सक्दैन। बाई। कोरे सुरु भयो यात्रा। यहाँनिर हामी तलबाट आउँदैछौँ, तल तासा। ल केटाहरू यहाँबाट पनि हिँड्यौँ है हामी चाहिँ। ल ल केटाहरू यति थाकियो नि, नो एक्सप्लेन भन्छु कि। I can't bro, I can't. ल सिन केटा हो। यस्तो त म लाइफमा हिँडेको थिएन। बाइकमा हिँड्ने बानीले घरबाट सब्जी लिँदा पनि बाइकमा, हग्न नि बाइकमा, मुत्न नि बाइकमा। अनि अहिले मा थकेला आयो गडा हो। बाबा फाइनल्ली हिँड्दा हिँड्दै साथी भेटेको छन्। साथी घर पनि दाङ हो रे। दोस्त तिम्रो घर दाङ हो? दाङ कहाँ हो नि? पुलचोक। पुलचोक भन्नाले कुन ठाउँको पुलचोक? जय शम्भो केटा हो।
ट्रेकिङ विथ आज कोरे गइन्छ केटा, कोरे कोरे यही बढी ग्याङ आयो होइन। ल केटाहरू, ल केटाहरू, हामीमा ब्याग बोक्न सकेनौँ दाइहरूले। दाइ कति किलो होला दाइ योमा?
यो 40 केजी जति, 45 किलो जस्तो होला।
45 किलोमिटर ए किलो बोकेर कोरी आजै पुग्नु न नि।
आज पुग्दैन, भोलि।
भगवान् यार केटा हो, यो लट्ठी पकाउन गाह्रो भइरह। त्यत्रो ब्याग लिएर झोला सक्छस् त म र ए तल त्यहाँ। ल केटाहरू, खैले दोस्त, पहिला त यो डुन्डो खाइदिउँ यार दोस्त म त, त्यो त भुजा भुजा हुन्छ, मुख पुरै फुल्लिन्छ। लभली केटाहरू, बाटोमा जम्का भेट भइदियो। हेलो ट्रेकिङ केटाहरू, अहिले चाहिँ ओह्रालो बाटोमा थोरै रमाइलो छ केटाहरू। आइदेऊ तिमीहरू, आइदेऊ तिमी फुलको बासना टिपे झैँ। ल केटाहरू, सक्दिनँ म तिमीलाई बिर्सी। हाम्रो अब नास्ता पानी हुन्छ केटा हो, बाटो धेरै गाह्रो छ।
म तँलाई देखाइदिन्छु कि
म त सुरुमा डोनट हान्छु यार म त।
यो भिजेर चुत्रुकै भएको, म पनि त्यस्तै चुत्रुकै भएको।
मजा आयो नि तर मजा आयो नि।
अब खाइराखौँ।
तर हिँडेको त डेन्जर हो यो घनघोर जङ्गल। हामी हो ल केटाहरू, आयो मर्न लाग्यो केटा हो। हे जय शम्भो। यतानिर माथि एउटा घर जस्तो देखिएछ, सायद त्यही नै होला हाम्रो आजको होमस्टे, किनकि यहाँभन्दा माथि त म जान सक्दिनँ केटा हो। तिमीहरू जेसुकै भन हो, सकेर नि काम छैन कि, हिउँै हिउँ छ। अनि 4 घन्टाको बाटो हो, हिउँमा खुट्टा चोबली चोबली जानुभन्दा, गाडी गाडी मर्नुभन्दा यहीँ बस्नु। त्यही माथि माथि एउटा दाइलाई सोधेको, हुस्सी लागे अरे हिउँ धेरै उ भएर। अब त्यो हुस्सीमा गएर के काम। अब एउटा होटेल के तलैबाट देखेको थियो, यहाँ आस लाग्यो, एकछिन हिँड्छु कि भनेको सक्दै सकेन, गाह्रो भनेको यो भन्छ। आया अनि हिँड्दा हिँड्दै लौरो हराइदिएछु, बाटोमा लौरो बनाइदिए। जिन्दगी त माका डग्स बकम फुच्चे नै रहेछ शैली भन्थ्यो अरे एउटा हिरोले। त्यस्तै कुरा गरिदिउँ अब, सायद मैले भनेको ठाउँ यही होस्, यहाँभन्दा धेरै माथि जानु नपरोस् आज। सक्दिनँ तिमीलाई सम्झाए नि बुझाए नि, मान्दै मान्दैन यो मनै त हो नि। ओए केटा हो, आइयो कहाँबाट हिँड्दै आइयो। ऊ लभली केटा, बस्ने ठाउँ यही होस् के, भए पनि नभए नि म त आधी घन्टा बसिदिन्छु यहीँ बसिदिन्छु सायद, जाँदा पनि जान्न होला माथि। कस्तो थके लाग्यो लाग्न पनि। ए होटल फरेस्ट क्याम्प, सही हो, होटल फरेस्ट क्याम्प रहेछ केटा। लभली रहेछ नि।
ए यहीँ रहेछ केटा हो। हो त खाँचेको भान त कहाँ छ यो? मर्छस् नि भाइ त।
म मर्नै लाग्थेँ कि मेरो ज्यानले खटाउन नसकेर हिँड्यो म।
के छ ब्रदर, सन्चै हुन्छ?
एकदम ठिक छ हजुर, एकदम सन्चै।
अहिले सिक्लेसबाट आएको,
के छ ब्रदर,
आएको अलिक के छ।
ए हजुर, सिधै आइदिएको कि।
सन्चै हुन्छ? ल
यहाँ हेर्न ज्यानबाट धुवा
ल के अरे
छोडेर हिँड्छस्,
अलि बेसरी हाने भए हुन्थ्यो।
छोडेर हिँड्छस्
छोडेर हिँडिदिने हो कि पारा देखाउने हुन्छ।
गयो
उसले हानिदिएर ढलेर उनीहरूले बोकेर लगेको अरे कि।
दोस्त। ल ल भिडियो बना त, भिडियो बनाउनु
नगर्न।
बाफु उडेको हेर त।
त्यही नै त अब 4-5 घन्टामा त अब 4-5 घन्टामा त
होइन, बिहान फुरफुर फुरफुर हामी झर्ने बेलामै डेन्जर झरिसकेको थियो, अनि सबैले रेस्क्युमै लिएर आएको क्या माथिबाट सबैलाई।
ए
केटाहरू हाम्रो चाउचाउ बन्दैछ अब एकछिन। 3 बजे आएर बस्थ्यौँ यहीँ, अझै 4 घन्टा त थियो पुग्नलाई, पानी नपरेको त चल्दिन्थ्यौँ, नत्र भने पुग्न हुन्थ्यो।
पानी र हिउँ धेरै परेछ कि।
के भन्नु केटा, म चाहिँ अहिले अलि सिकिस्त छु भनौँ अब।
अलि घाँटी चाहिँ ठिक छ।
यता यता त अलि मिलेन, नत्र भने केही भएन, एकछिन पछि भेटौँला।
कोरी सकिएला त, यस्तै पानी पऱ्यो भने त सकिन्न। मजाले। ओहो कस्तो हान्नु भएको
केटाहरू हामी दुई भाइ चाहिँ आइसक्यौँ सर र यहाँ।
त्यो हाइनेकले त
ए अँ यार, अब आगो ताप्दै 3 बजी नै स्टे गरेर गडा हिँड्न सकेन। यो मेरो घाँटी हामी पहिल्यैदेखि बिरामी भएर पनि हो। सही हो गडा।
सामान बोक्ने मान्छेहरू त नसकेर यहीँ बस्नु लाग्यो।
यही बस्नु लाग्यो। दुईजना आइसके,
केटाहरू हिँडेको गाह्रो भयो, एकछिनमा भेटौँला।
दुईजना आइसक्यो।
विश्व भाइ हात धुन
हातहरू चप्चप
ल, तैँले मलाई हालिदिए हालेन हात धुन, मेरो त हात धोइदिए, मेरो त हालिदिए।
तेरो त धोइदिन्छु।
ल हाल्दा भयो। अब खान के केटाहरू दाइको यतै छ त। ल केटाहरू है खाना दालले त ओइ यहाँ बिचमा यहाँ राख। ल केटाहरू रुखै रुख, म मिलाउँछु अनि राख्दा
कस्तो कामेको फक।
केटाहरू अब मिलाएर खाइदिउँ।
तपाईँहरू कति बेला खाने?
ल खाएपछि भेटौँ ल अब। ए यतिको त ए हात काटेछ तेरो रगत आएछ।
हो कि
मसँग लडेको थियो दोस्त, कहाँबाट के कोतार्यो मलाई मैले त्यस्तरी
नङले हो कि हो त यसले?
फक भएछ। यहाँ अब एउटा ब्ल्याङ्केट, यहाँ दुई, यहाँ दुईवटा ब्ल्याङ्केट, यहाँ तिनवटा ब्ल्याङ्केट, यहाँ एउटा ब्ल्याङ्केट, अझ एक्स्ट्रा चाहियो भने भन केटा, एउटा दुईवटा पाउँछौ तिमीहरूले। ल यसो सुत्यो।